सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो सर यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यहाँ आएको चाहिँ 2081 मङ्सिर 81 गतेदेखि हो। अब लगभग 3 महिना रनिङ भइरहेछ र हाम्रो नियमित कामहरू सञ्चालन भइरहेको छ। अब यहाँ नियमित कामहरू भनेको सवारी प्रशासनसँग नियमित दैनिक जोडिने कामहरू, सवारी दर्ता नवीकरण कुराहरू, सवारी चालक अनुमति पत्रहरू नवीकरण गर्ने कुरा, जारी गर्ने कुराहरू र हामी चाहिँ मासिक रूपमा एकपटक चाहिँ लिखित परीक्षा सञ्चालन गर्छौँ सवारी चालक अनुमति वितरणको लागि र त्यस्तै हामी ट्रायल महिनामा एकपटक र रिटायर पनि एकपटक गर्छौँ। यसरी हाम्रो नियमित कार्यक्रम चलिरहेको छ।
विशेष कस्ता सेवाहरू यहाँबाट सेवाग्राहीलाई तपाईँहरूले दिनुहुन्छ सर, जानकारी गराइदिनुहोस् न।
अब सेवा त अब हामी सबै अब सेवा अब सवारी प्रशासन जोडिएका, यातायात व्यवस्थासँग जोडिएका सेवाहरू हो। अब हामीले चाहिँ अब 4 पाङ्ग्रे सवारीका, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे र सम्पूर्ण सवारी नै झन् यहाँ हाम्रो जिल्लामा आबद्ध बिक्री बेचन भएर खरिद गरेका सवारी दर्ता गर्ने कामहरू यहाँ भइरहेको छ।
अटोको पनि दिनुहुन्छ सर तपाईँहरूले?
अटोको नि हामीले दर्ता गर्छौँ।
हजुर
अटोको रुट पर्मिटहरू स्थानीय निकायले नै जारी गर्छ।
हजुर।
हामीले चाहिँ उहाँको दर्ता छ। हामीसँग स्थानीय निकायलाई पनि अटो दर्ता गर्ने अधिकारहरू आफ्नो कार्यविधि तयारी भएकोले हामीसँग यहाँ छैन, 5वटा मात्र अटो दर्ता छ। बाँकी यहाँ जिल्लामा लगभग 250-300 अटोहरू सञ्चालन भइरहेका छन्। उहाँहरू आफ्नै कार्यविधि र आफ्नै उहरूको दर्ताबाट चलिरहेका छन्, आफ्नै स्थानीय तहको।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ र लक्ष्य के रहेको छ सर यो आर्थिक वर्षको?
अब विशेष गरी हाम्रो तोकिएको लक्ष्य त्यस्तो खासै केही पनि छैन अन्य कुराहरूमा। अब हाम्रो चाहिँ राजस्वसँग जोडिएको कुराहरू हो। अब राजस्वसँग जोडिएको लक्ष्य हुन्छ। हामी लगभग यो आर्थिक वर्षमा 3 करोडको हाराहारीमा राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको छ र
र अहिलेसम्म आइपुग्दा कति सङ्कलन गरिसक्नु
यो पुस मसानसम्मको हामीले चाहिँ गरेका छौँ अर्धवार्षिक राजस्व हामीले 1 करोड 34 लाख रुपियाँको हाराहारीमा राजस्व सङ्कलन गरेका छौँ।
गर्नुभएको छ र यही अनुसार गयो भनेपछि उठ्छ भन्ने अनुसारको?
यो अनुसार गरेको चाहिँ हाम्रो लगभग 3 करोडको लक्ष्य हो।
हजुर
3 करोडको हामीले अन्तिमसम्म उठ्छ भन्ने हामी, किनभने प्रायः राजस्वहरू यो आर्थिक वर्षको अन्तिमतिर नै बुझाउने प्रचलन र त्यो आवश्यक त्यो अनुसारको छ व्यवस्था, उठ्छ होला हाम्रो तोकेको राजस्व।
सर, अहिले राज्यले फेसलेस, क्यासलेस होइन, पेपरलेस भनेको छ नि सर होइन? फेरि सेवाग्राही यहीँ आएर सेवा लिनुपर्ने, यातायातमै आएर सेवा लिनुपर्ने बाध्यता छ, यो अन्त्य गर्न सकिन्न?
होइन, यो अब हाम्रो कर्णाली प्रदेशमा पनि यो कुराहरू उठिरहेको छ। हाम्रो मन्त्रालय पनि अब अनलाइनबाटै राजस्व बुझ्ने कुराहरू, अनलाइनबाटै राजस्व तिर्ने कुराहरू र अन्य कुराहरू पनि अब विकासको उहाँहरूको यो क्रममा छ। अब मन्त्रालयले गर्ने कुराहरू हो यो। अब हाम्रो यो भएको पछि भर्खर यो 3 वर्ष भयो स्थापना भएको पनि। अब यहाँ चाहिँ अब राजस्व त हामी अनलाइनबाट सुरु भएको छैन। हामी चाहिँ अनलाइन चाहिँ इन्ट्री त गर्छौँ ऊहरू राजस्व इन्ट्री अब ब्याङ्कसँग सहयोग गरेर मात्रै गर्ने चलन छ। अब हामीले चाहिँ यो अनलाइनको सफ्टवेयर विकास गरेर मन्त्रालयले गर्ने भन्ने कुरा भइरहेछ।
हजुर,
अब यसमा उहाँहरूकै बढी जिम्मेवारी भने हाम्रो यसमा छैन र हामीले पेपर
तपाईँहरूले ट्रायल सञ्चालन पनि गर्नुहुन्छ होइन सर?
हो ट्रायल गर्छौँ।
यो लिखित भएको कति दिनमा ट्रायल हुन्छ हाम्रो यहाँ
लिखित भएको अर्को दिन भोलिपल्ट नै हामी त ट्रायल गर्छौँ।
गर्नुहुन्छ?
लिखितको साँझ नै हामी रिजल्ट प्रकाशित गर्छौँ र लिखितमा उत्तीर्ण भएकोहरूलाई भोलिपल्ट हामी चाहिँ ट्रायलमा जोड्छौँ।
हजुर सर, ट्रायलमा फेरि यो 70% यो नीति ल्याएको छ नि, ठिक हो कि होइन? यो कुन कुन कुरामा लागू हुन्छ भनिदिनुहोस् न सर।
यो 70% नीति ठिकै छ। अब के भने यो सवारी चालक पत्र प्राप्त गर्ने क्रममा अब पोख्त रूपमा सबै 100% कोही पनि हुँदैन। अब त्यही क्रममा अब तर सवारी सञ्चालन सवारी रोडमा चलाउनको लागि योग्य नै देखिन्छ। अब त्यसको लागि अब केही कुराहरू ट्रायलमा अनि केही कुराहरू ट्रायल सेन्टरको जोडिएका जुन संयन्त्रहरू छन् त्यसमा चाहिँ 5%, 10%, 15%लाई चाहिँ म्यानेज गरेर लाइसेन्स दिनुपर्छ भन्ने एउटा सरकारको नियमअनुसार त्यसरी नै चलेको छ र हामीले पनि त्यसरी नै सञ्चालन गरेका छौँ, वितरण गरेका छौँ।
गर्नुभएको छ। बिचुलियाहरूको बिगबिगी कम होस् भन्नको लागि कार्यालयमा के गरिएको छ? यहाँ त धेरै बिचुलियाहरूको बिगबिगी छ भन्ने जनताले गुनासो गर्नुभएको छ हामीलाई।
हो, गुनासो स्वाभाविक रूपमा आयो होला, तर अन्यत्रको जस्तो हाम्रो त्यस्तो बिचौलियाहरू यहाँ धेरै काम पनि अब अन्यत्र जिल्लाको जस्तो भन्दा अब भर्खर पछाडि स्थान भएकोले त्यस्तो छैन। अब हाम्रो दिनमा 25, 30 अथवा 40वटा कामहरू यस्तो आउँछ होला सरदर। यहाँ बिचौलिया भन्ने छँदै छैन, सोझै सेवा गरेर आएर हामीसँग लिनुहुन्छ, सोझै पस्नुहुन्छ, त्यस्तो खालको परिवार नै छैन। खालि त्यो अब त्यो नयाँ सवार साधन किन्दाखेरि एजेन्टको रूपमा केही कागजपत्र मिलाउने, बाहिर बिमा सीमा मिलाउने कुराहरूमा मान्छेहरू होला, त्यस्तो बिचौलिया चाहिँ यहाँ त्यस्तो केही पनि छैन।
सर, भनेकै समयमा हामीले नवीकरण गरेनौँ भनेपछि होइन, सवारी साधनको बिल बुकहरू जरिवाना पनि लाग्छ, यो पनि स्पष्ट पारिदिनुहोस् दर्शकबिन जनतालाई के कति लाग्छ भनेर।
जरिमानाको छ। अब जस्तै भनेकै उसमा उहाँहरू आउनुहुन्छ भने हामीले एक दिनभन्दा बढाएर नवीकरणलाई हामी सामान्यतया
म्याद सिद्धैको 90 दिनभित्र त केही पनि लागेन होइन सर?
लागेन।
त्यसपछि गएर
त्यसपछि चाहिँ हामीले एक महिनाभित्र भयो उसकै नवीकरणको लागि आएपछि हामीले 5%को उसमा नियमअनुसारको राजस्व थप हुन्छ, जरिमाना थप, र त्यसपछि 2 महिनाको उसमा आयो भने 10% हुन्छ र त्यसपछि 3 महिना काट्यो भने 32%सम्मको जरिमाना छ, त्योभन्दा बढीको जरिमाना छैन। र त्यो अनुसार अब धेरै वर्षपछि आयो भने अब त्यो ऊ नै दर्ता खारेज नै गर्ने खालको प्रचलन छ।
सर नवीकरण गर्न आउँदा बिमा अनिवार्य हो नि सर होइन?
बिमा, थर्ड पार्टी बिमा अनिवार्य नै छ, हामीले अनिवार्य नै छ, हामीले बाहिर सूचनाहरू पनि राखेका छौँ।
कतिपय कर्मचारीले फेरि त्यो नहेरेर पनि नवीकरण गरिदिनुहुन्छ भन्ने जानकारी पनि प्राप्त भयो सर, के हो?
अनि त्यस्तो सम्भवतः छैन होला, म कहाँ त्यस्तो गुनासो छैन। म कहाँ सोध्ने र म कहाँ निवेदन लिएर आउने कुरामा मैले चाहिँ बिमा अनिवार्य भनेर छ भनेर हाम्रो फाँटरले गर्ने कुराहरू छ। अब फाँटरमा त्यस्तो सायद कोही साथीहरूले गरेको छ भने म कहाँ गुनासो छैन, यदि गऱ्यो भने त्यो साथीहरूलाई म सचेत बनाउँछु। त्यस्तो खालको
समन्वय सहकार्यका कुराहरू पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, यो बाटो कसरी अगाडि बढेको छ सर?
अनि सहकार्य नगरेर त कामै छैन हामीसँग। अब यातायात
तपाईँहरूलाई सहयोग गर्ने कुन कुन निकायले?
अब हामीसँग सहयोग गर्ने अब ट्राफिक प्रहरी हाम्रो सबभन्दा प्रथम त उहाँहरूको सहयोग रहन्छ। हामी ट्रायल सञ्चालन गर्दाखेरि हामी चाहिँ प्रयोगात्मक परीक्षा गराउँदाखेरि उहाँहरू र लिखित परीक्षा गराउँदाखेरि उहाँहरूकै हुन्छ। अब आवश्यकता अनुसार हामी अन्य प्रहरीको पनि सहायता लिन्छौँ सुरक्षाको लागि। अब जिल्ला प्रशासनसँग हामी समन्वय गर्छौँ, जिल्ला स्तरको सबैको चाहिँ अभिभावकीय जिम्मेवारी उहाँहरूको भयो हुनाले त्यस्तै अब स्थानीय तहहरूसँग पनि समन्वय गर्नुपर्छ।
हजुर
केही कुराहरूमा अटोहरू सञ्चालन गर्छ, समन्वयात्मक मिटिङहरू बस्छ जिल्लामा बेला बेलामा, र हामीले पनि यो चेक जाँचहरू गर्ने क्रममा समन्वय गरेर गर्ने गरेका छौँ।
हजुर हजुर। आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू खास के रहेका छन्?
समन्वय नगरेर आउने कुनै काम भएन।
यसरी काम गर्नुहोस् होइन भनेर भन्नुहुन्छ होला र छट्के पनि गर्नुहुन्छ होला बेला बेलामा, दैनिक कसरी काम भइरहेका छन् भनेर हेर्नुहुन्छ सर?
होइन, यो हाम्रो त सानो घरमा छ, 4-5वटा फाँटहरू सञ्चालन भएको छ शाखाहरू।
हजुर हजुर
अब यसमा चाहिँ अब निर्देशन प्रत्यक्ष निगरानी मेरो रहि नै रहन्छ र उहाँहरूलाई आफ्नो आचरणमा कायम गरेर काम गर्नुहोस् भन्ने कुराहरू र सेवाकारलाई चाहिँ निर्धक्क साथ सेवाहरूलाई एकदम के भन्छ खुल्ला दिलमा रहेर काम गर्नुहोस् भन्ने कुराहरू र मिलेको कुराहरूलाई ढिलो नगर्नुहोस्, छिटो गर्नुहोस् भन्ने कुरामा मेरो निर्देशन रहन्छ र नमिलेको कुरालाई के मिले छैन स्पष्ट पारेर सेवाकारलाई चाहिँ जानकारी गराउनुहोस् भन्ने रहन्छ।
हजुर
र त्यस्तो खालको गुनासो सम्भवतः म आएदेखि आएको छैन। अब पहिलेका केही गुनासोहरू थियो होला, अहिले हामीले सेवाकारलाई उहाँहरूलाई केही नपुगेको कुरामा त अब रहन्छ, अलिक टाढा छ आउने क्रममा रहन्छ, नत्र भने पुगेको कुरालाई छिटो छरितो चुस्तो दुरुस्त तरिकाले सेवा दिइरहेका छौँ।
हजुर।
र हाम्रो कर्मचारीले पनि कतै केही भयो भने मैले निगरानी राख्ने गरेको छु र के भयो रोकियो भन्ने कुरामा उहाँहरू पनि सचेत।
सर, काम कारबाही गर्दा कहिलेकाहीँ पोलिटिकल प्रेसरहरू केही आउँछ कि आउँदैन तपाईँहरूलाई?
अनि पोलिटिकल प्रेस हुन्छ जस्तो हाम्रो यो खास छैन। पोलिटिकल प्रेस आएर पनि हामीले गर्ने कुरा छैन, किनभने अब लाइसेन्स वितरण गर्ने कुरा र सवारी दर्ता गर्ने कुरामा अब कागजपत्र पुग्यो भने हामी सवारी दर्ता गर्छौँ, बिमाहरू कुरा भयो, अब सिफारिसका कुराहरू भयो, सबै बिल भरपाईको भयो पुग्यो भने हामीले अनिवार्य त्यो गर्ने कुराहरू हो। नभएको कुरालाई सेवालाई नै ल्याउनुहोस् भन्छ। अब पोलिटिकल्ली त्यस्तो दबाब पनि छैन। म आएको लगभग 3 महिनाको हाराहारीमा अब पुग्न लागेको छ, त्यस्तो खालको मलाई त्यो कुनै अनुभूति भएको छैन।
सर, अब लाइसेन्स पाउने चालकले विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्?
लाइसेन्स पाउने चालकले
र कतिपयले त लाइसेन्स नभएर पनि सवारी साधन चलाइरहेछन् नि होइन, त्यस्ता चालकलाई, सहचालक लगायत सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो त्यस्तो एउटा सवारी भनेको एउटा महत्त्वपूर्ण एउटा चलाउने माध्यम यो साधन हो र यसमा आफ्नो सिप भए तापनि एउटा प्रमाण छैन भने त्यो अलिकति गैर कानुनी हुन्छ र भोलि कुनै दुर्घटना भइहाल्यो भने पनि उहाँहरूलाई आइपर्ने समस्याहरू झन्झिटुलो नै छ। त्यस कारणले सकभर त्यस्तो सवारी चालक अनुमति पत्र नभएको मान्छेले सवारी नचलाउला भन्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र कदम कताइ चलाइहाल्यो भने पनि अब हाम्रो सवारी जाँचको चेक जाँचको क्रममा हाम्रो सधैँ नियमित लगभग महिनाको एकपटक जसो हरेक ठाउँमा यो हाम्रो 4 जिल्लालाई हामीले एउटा हाम्रो कार्यस्थलको जिल्लाहरू जस्तो छ हाम्रो यो डोल्पा, जाजरकोट अनि हाम्रो सल्यान र रुकुम पश्चिम गरेर अब यीमा यस्तो अवस्था हामी चेक जाँच पऱ्यो भने उहाँहरूलाई नियमअनुसार दण्ड सजाय त गर्ने गरिरहेछौँ ट्राफिकको सहायतामा। र उहाँहरूको कर्तव्य पनि अब त्यसरी जानी बुझेको उसले चाहिँ सवारी चालक अनुमति पत्र बिना चलाउनुहुन्न भन्ने बुझ्नुहुन्छ र नजानेकोले कहिले चलाएको खण्डमा उहाँ चाहिँ आइपर्ने एउटा सजायको भागी बन्नुपर्ने अवस्था छ। सकभर हाम्रो सूचना, अब हाम्रो जानकारी, हाम्रो अनुरोध सवारी चालक अनुमति बिना।
सर, अहिले कहाँ कहाँबाट आएर सेवा लिइराख्नु भएको छ हाम्रो यस यातायात व्यवस्था सेवा कार्यालयमा?
अब हाम्रो विशेष गरेर अब 4 जिल्ला र आज पूर्वी रुकुम पनि यो लुम्बिनी प्रदेशको पूर्वी रुकुमबाट पनि आइरहनु भएको छ। अघि मैले भने जस्तै जाजरकोटबाट भइहाल्यो, अनि डोल्पाबाट आउनुहुन्छ, सल्यानतिरको पनि आउनुहुन्छ, त्यसपछि हाम्रो अब रुकुम पश्चिमको भइहाल्यो, अनि पूर्वी रुकुमबाट चाहिँ अहिले धेरै आउनुहुन्छ, त्यहाँबाट हामी नजिक परेको।
कार्यालय प्रमुख हुनुहुन्छ, केही गुनासो पनि गर्नुहुन्छ होला सेवाग्राहीले, यो कुरा भएन भनेर केही भन्नुभएको छ अहिलेसम्म आइसकेपछि?
गुनासो त अब त्यस्तो उल्लेखनीय उहाँहरूलाई हामीसँग ठोकिएको त्यस्तो ठुलो गुनासोहरू त छैन। अब सानोतिनो गुनासोमा कहिलेकाहीँ त्यो कागजपत्र पुगेन
नै अब नेट पनि राम्रो छैन, राम्रो चल्दैन होइन, सर्भर डाउनका कारणले गर्दा पनि त ढिला सुस्ती हुन्छ नि त सर होइन?
त्यो कुराहरू छ, ढिलासुस्ती हुन्छ, कैयौँपटक हाम्रो सर्भरहरू ढिलो चलिरहेको हुन्छ, त्यसकारण हामी उहाँहरूलाई बुझाउने सचेत गराउने कुरा गर्छौँ। अब बुझ्ने मान्छेले बुझ्नुहुन्छ, कहिलेकाहीँ सर्भर दिनभरि पनि चल्दैन, अर्को दिन आउनुहुन्छ, अब उहाँहरूलाई पर्ने असुविधाप्रति हामी क्षमा प्रार्थी गर्छौँ।
हजुर
तर चाहिँ हामी जानी जानी कुनै उहाँलाई ढिलासुस्ती गर्ने, उहाँहरूको गुनासोलाई सम्बोधन नगर्ने कुरा छैन। हामीले सूचना अधिकारी पनि व्यवस्था गरेका छौँ, हामीले नागरिक बडापत्र पनि व्यवस्था गरेका छौँ, आवश्यक कुराहरू के छ भनेर बुझ्नलाई बाहिर धेरै कुरा राखिदिएका छौँ।
हजुर।
र त्यसपछि अब यहाँबाट अब हामी दिने सेवाहरूमा ठुलो सवारी साधनको हामीले यहाँ लाइसेन्स वितरण गर्दैनौँ, त्यो खालको मापदण्ड हामीसँग पुरा छैन। अब सानोमा हुने कुरा भयो भने हामीले नियमअनुसार महिनामा हुने कुराहरू भइरहेको छ।
बाइक कार कुन कुनको सर यहाँ ट्रायल हुन्छ हाम्रो?
यहाँ बाइकको हुन्छ, कारको छ, स्कुटीको छ, त्यसपछि अटोको छ, ठुलोको छैन।
हजुर हजुर। ठुलो गाडीको छैन।
हामीसँग त्यो मापदण्ड खालको त्यो हाम्रो ट्रायल सेन्टरै छैन।
हजुर।
त्यस कारणले हामी त्यो चारवटाको
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब हाम्रो यस्तो छ, अब यो भौगोलिक क्षेत्रको हिसाबले पनि यो ट्रायल सेन्टरहरू ठुलो बनाउने कुरामा अलिकति समस्या परिरहेको छ। हाम्रो आफ्नै कार्यालयबाटै सञ्चालन गरी नयाँ एउटा हाम्रो ट्रायल सेन्टर के अरे स्थापना भइरहेको छ र निर्माण हुने क्रममै छ। हाम्रो यो पूर्वाधार विकास कार्यालयले त्यो बनाइराख्नु भएको छ र त्योमा पनि ठुलो जोडेको भए अझ सुविधा हुन्थ्यो। ठुलो सवारी साधनको पनि यहाँबाट लाइसेन्स वितरण गर्ने खालको सेन्टर भएको भए उहाँहरू धेरै टाढा टाढा जानुहुन्छ, हामीले यहीँबाट वितरण गर्न सक्ने अवस्था भए त्यो पनि राम्रै हुन्थ्यो।
हजुर सर, 20 वर्ष पुराना गाडी पनि रहेका छन् हाम्रो यस जिल्लामा,
त्यो व्यवस्था पनि पछि पछि होला। 20 वर्ष पुरानो त छैनन् त्यस्तो खालको हाम्रो देखाएको उसमा। 20 वर्ष पुरानो आयो भने हामी चाहिँ त्यसको नामसारी पनि गर्दैनौँ, नियमअनुसारको रोकिहालिन्छ र त्यस्तो खालको छैन, अहिले पुरानो देखेको छैन।
अहिलेसम्म छैन। जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना केही बनाउनु भएको छ? म बस्दासम्म यस्तो गर्छु, यो कार्यालयलाई यो स्थानसम्म होइन लैजान्छु भन्ने केही छ?
न म बस्दासम्म अब यस्तो हो, अब सुस्त दुरुस्त तरिकाले छिटो छिटो तरिकाले सेवा सञ्चालन गर्ने क्रममा त भइहाल्यो र अब समन्वय त पाटो नभएर काम गर्नै सकिन्न। हाम्रो यो हरेक क्षेत्रबाट अब आँखा लाउने केही भए पनि नभए पनि त्यो खालको गुनासो आउने खालको यो कार्यालय पर्ने भयो हुनाले अब म आएदेखि त्यस्तो गुनासो आएको पनि छैन। मैले गुनासो आयो भने तत्काल सम्बोधन गर्ने खालको आफ्नो एउटा साथीभाइ यता स्टाफहरूलाई त्यो खालको वातावरण सिर्जना गरेर सम्बोधन छिटो गर्नुपर्छ भन्ने कुरामा सचेत बनाएको छु। र अब सबै कुराबाट क्षेत्रबाट हाम्रो स्थानीय प्रशासन, स्थानीय तहहरू, ट्राफिक प्रहरीहरू र हामीहरूले नै यो कार्यालयको सबै आइपर्ने कुराहरू, यहाँको धेरैजसो कुराहरू अगाडि, यहाँको सेवाहरू अगाडि बढ्ने र बढाउने कुरा हुन्छ, सम्पन्न हुने कुरा हुन्छ र उहाँहरूसँग समन्वय भइरहेको छ। र त्यस्तै पत्रकार महासङ्घ छ, उहाँहरूबाट उहाँहरूको हाम्रो सूचनाहरूलाई प्रसारित गरिदिनुहुन्छ। यही हो, सबै समग्र रूपमा हामीले सबैसँग समन्वय गरेर बढ्ने हो। र यसलाई चाहिँ अझ चाहिँ चुस्त दुरुस्त स्फूर्त रूपले सेवा दिनुपर्छ भन्ने मेरो मान्यता। म बसुन्जेलसम्म यहाँ कसैको गुनासो नआओस्, गुनासो रहित रहोस् र सेवा प्रवाह राम्रो सहयोग होस् भन्ने हो र समन्वयको पाटो मैले अँगालिरहेको छु।
समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, महत्त्वपूर्ण, धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।